Hi everyone, welcome back to my new video.
मलाई नदेखाउ न हौ।
So guys,
दर्शनशालामा।
दर्शनशालामा। सो गाइस, अनि फटाफट म चाहिँ के भन्न चाहन्छु भने मेरो भिडियो फुल वाच गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। सो यहाँ चाहिँ दिपाश्री निरौला चाहिँ सुतिरहनु भएको छ यस्तो अवस्थामा। अनि म छु।
तिमी खालि मेरो बेइज्जत नगर न यार।
उसको बेइज्जत गरेँ अरे साथीहरू, मैले के चाहिँ बेइज्जत गरेँ त? उसको भ्लग बनाएर चाहिँ मान्छे नउठे डर, ऐना हेर्दैछ बाद नराम्रो आउँछ कि भनेर। तिम्रो ढाड मात्रै आउला नि फेरि।
यस्तो गर न, नमस्ते।
नमस्ते ढोक्दिया, के अरे नमस्ते ढोक्दिया। सो गाइस, अनि आज चाहिँ ब्रेक टाइममा कसको नङ ब्रेक टाइममा चाहिँ हामी यहाँ बाहिर छौँ गाइस।
ओहो, नङ त सेम सेम रहेछ त हौ।
त्यस्तो खासै केही पनि छैन, यसो आराम गरेको अवस्थामा भिडियो स्टार्ट लिएर आएको गाइस।
अरू कुरा नभए पनि नङ त छ हौ।
अनि तपाईँहरूको दिनहरू चाहिँ के कसरी बित्यो गाइस? मेरो चाहिँ यसरी बितेको छ है।
होइन, नङ लामो लामै रहेछ भनेको।
हामी चाहिँ यहाँनिर यसो ब्रेक टाइम यसरी बसिरहेको छौँ। यता फुलबारीहरू सबैजना मान्छेहरू छन् उतातिर, म पनि यतातिर छु साथीहरू है।
किन जाने हौ?
अनि आजको मेरो दिन चाहिँ कसरी बित्यो भन्नुहुन्छ भने म चाहिँ आज मेरो दैनिकी सुनाउँछु है त गाइस। म चाहिँ बिहानै उठेँ,
ल ल, असारे महिनामा भन्दै धान रोपेर गर आफू त।
बिहानै भन्नाले कति बजे भने 7 बजे उठेँ। त्यस पछाडि 7 बजे उठेँ, 7 बजे उठेर खानासाना बनाएर खाएर मेरो ड्युटीमा आएँ।
ओइ शर्मिला,
त्यस पछाडि चाहिँ म के गरेँ त, आफ्नो ड्युटी पुरा गरेँ।
मलाई पैसा चाहिएछ के।
अनि अहिले चाहिँ 5:30 भएको छ। ब्रेक टाइममा चाहिँ यसो यहाँनिर साथीहरूसँग यसरी सुतिरहेको छ अरू चाहिँ, म चाहिँ किन सुत्ने भनेर यसो यसो भिडियो बनाउँदैछु साथीहरू।
मलाई चाहिएको छ देऊ न। मेरो 1 गते आउँछ के, 1 गतेभन्दा अगाडि मेरो यहाँ काम पुग्यो चाहिन्छ।
त्यस्तो नयाँ नौलो त केही पनि छैन, तर यदि हजुरहरूले माया र साथ सपोर्ट गर्नुभयो भने चाहिँ म अवश्य पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, ट्राई गर्नेछु गाइस।
10 मात्र।
त्यसको लागि वेट गर्नुहोला।
अहिले भन्दा नि भोलितिर हुन्छ।
सो तपाईँहरूको माया साथ सपोर्टको अपेक्षा पनि राखेको छु। अनि आज चाहिँ अब म 8 बजीतिर घर जान्छु।
मेरो यो 1 गते आउँछ। अब आज कति गते हो?
त्यस पछाडि होइन, अब अहिले हाम्रो ब्रेक टाइम छ, सकेपछि।
नेपाली कार्यक्रम 8 तारिक हो
अनि मलाई चाहिँ साथीहरू हल्का रुगामार्गी लागेको छ, अझै बिरामी बिरामी छु कि साथीहरू आज होइन, त्यही भएर मेरो भोइस पनि कस्तो कस्तो आइरहेको होला।
छ भने लगाइदेऊ न हौ।
सो त्यसमा पनि माइन्ड नगरिदिनु होला गाइस होइन। यहाँनिर एकजना चिम्ची चाहिँ सुतिरहेको छ, मेरो साथी रोहिणी नै हुन्, ऊ पनि म पनि राइनी हो, सुतिरहेको छ है त गाइस। अनि तपाईँहरूको दिनहरू चाहिँ के कसरी बित्छ साथीहरू?
ल ल,
मेरो चाहिँ यसरी नै बितिरहेको हुन्छ है गाइस।
5 जति भए पनि लगाइदेऊ ल भोलि।
अनि आजको मौसमको कुरा गर्दा चाहिँ काठमाडौँमा चाहिँ पानी नि परेको छैन, घाम लागेको छैन, एकदमै राम्रो मौसम छ है साथीहरू।
ल ल ल, मेरो यहाँ के के अर्जेन्ट छ भनेर 1 गतेसम्म आउँछ अरे पैसा
ल है त साथीहरू, यस्तै रह्यो आजको दिनहरू, दैनिकीहरू होइन, यसरी नै चलिरहेछ मेरो। तपाईँहरूको के कस्तो छ साथीहरू भन्दै मेरो भिडियोलाई चाहिँ यही अन्त गर्न चाहन्छु। बाई बाई साथीहरू, लभ you all.